दुःख पर्दा तिम्रै काखमा रुने गर्छु सानो, तिमीले नै धोका दिए रुँदै कहाँ जानु। न्याउली बरु हो डालीमा निदायो तिम्रो यादले बिस्तारा। मधुवन दोहोरी राख्नु पनि र मेरो नाम मधु पनि, मधु हुनु पनि। रोप्यो छुरा यो मुटु भरि, यो मुटु भरि सन्चुमा नाटके झैँगारी फुलमा भमरा, बाहिरै तिम्रो इज्जत र चर्चा, मलाई गाह्रो चलाउन घर खर्च, किन हो र मेरो राजा काम छ भन्दै छल्ने, रात पर्यो कि दोहोरी साँझ छापको तालमा झ्याउरे नाच, क्यारी होला यो पाराले जिन्दगानी चल्ने। दोहोरी सुरु हुन्छ, एकदमै पारिवारिक हिसाबले चलाउनु लागेको मैले चाहिँ। अब जस्तो व्यवसाय त एक किसिमले व्यवसाय नै भइहाल्यो, यसलाई पनि अझै एउटा पारिवारिक ढङ्गले चलाउनु पर्यो भनेर मैले त्यस्तो सोच राखेर चलाएको। अब डेमा मेरो अब खानाहरू, खाजाहरू र अब सेकुवाहरू अनि लोकल कुखुरा, मार्सी धानको चामल को खाना, अनि त्यसपछि लोकल घिउ अनि ढिँडोहरू यस्तो हुन्छ। एउटा कमेन्टमा मात्रै अलिकति एकजना लेडिसले नै गर्नुभएको छ, उहाँले चाहिँ यो केटीले चाहिँ लास्टै मन पराउँछ तर राजु दाइले चाहिँ किन होला वास्तै नगर्ने भनेर भाग्यमानी पनि ठान्छु। अर्को कुरा राजु दाईसँग चाहिँ मेरो अब जम्छ नै, दाईसँग गाउँदाखेरि चाहिँ मलाई निर्धक्क भएर गाउन मन लाग्छ होइन। त्यस्तो अब अरू दुःखहरूभन्दा पनि मलाई यही साङ्गीतिक क्षेत्रकै दुःख कुरा गरौँ न। मैले चाहिँ फर्स्टमा मलाई चाहिँ एकदमै धेरै गीत गाउन मन लाग्थ्यो, एल्बम निकाल्न मन लागेको थियो। अनि मैले दोहोरीमा गीत गाएर जम्मा गरेको पैसा हुन्छ नि, त्यो पैसाले चाहिँ म एउटा एल्बम निकाल्छु भनेर मैले कसैलाई अब नाम त नखोलौँ होइन, उहाँलाई चाहिँ मैले पैसा दिएको थिएँ। अनि तर उहाँहरूले चाहिँ मेरो चाहिँ एउटा पनि नाम आएन क्या त्यसमा। त्यसपछि अनि त्यो बेलाको आजभन्दा 13-14 वर्ष लगभग त्यस्तो बेलाको पैसा, अनि उहाँहरूले चाहिँ मेरो चाहिँ नामै राख्नु भएन होइन, मतलब मेरो चाहिँ केही पनि आएन कि, मलाई चाहिँ गाउनै मन थियो नि त। अनि त्यसपछि उहाँहरूले अलिकति इग्नोर गर्नुभयो कि के गर्नुभयो, अब के भन्नुभयो नयाँ भनेर होला होइन। अनि त्यसपछि मेरो त्यो नभइदिएको भए चाहिँ सायद सपोर्टर त्यति बेला भइदिएको भए चाहिँ मलाई यसमा इन्ट्रेस्ट लाग्थ्यो होला, म लागिरहन्थेँ। अनि मलाई त्यसमा सपोर्ट नभइसके पछाडि अनि मैले चाहिँ छोडेर गाउँ गएको हो कि त्यति बेलै। त्यो त हो नि, अब मौलिकतालाई जोगाउने हो भने छाडापनहरूलाई हटाउनुपर्छ, अब आफ्नो संस्कृतिलाई बुझ्नुपर्छ। हामीले चाहिँ अब गीत गाउने भन्दैमा अब फ्यामिलीसँग बसेर सुन्नै नमिल्ने शब्दहरू चाहिँ प्रयोग गरेर गाउनु हुँदैन।
नमस्ते अनि हार्दिक स्वागत छ यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूसँग। आज पनि हामी नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। यति बेला आज हामी bus park, Gangapur bus park स्थित एउटा दोहोरी साँझमा विशेष कुराकानी गर्नका लागि विशेष व्यक्तिसँग जोडेका छौँ। र यति बेला मसँग हुनुहुन्छ पछिल्लो समयको अत्यन्तै लोकप्रिय दोहोरी गायिका, विशेष त लाइभ दोहोरीमा अत्यन्तै मिठो कोइलीको जस्तो आवाज भएकी सुमधुर आवाजकी धनी लोकप्रिय गायिका मधु रसाइलीजी हुनुहुन्छ। र उहाँको भर्खरै मात्र बस पार्कमा नयाँ दोहोरी स्थापना भएको छ र हामी यही दोहोरी आसपासमा आज विशेष कुराकानी गर्नका लागि जोडेका छौँ। र यति बेला मसँग मधु रसाइलीजी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
सर्वप्रथम त यहाँलाई यहाँको व्यावसायिक जीवनको हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। मधुवन रोधी घरमा छौँ आज विशेष त हामी। तपाईँले चाहिँ के आफ्नै नामबाट दोहोरीको नाम राख्नुभयो कि कस्तो हो यसमा चाहिँ?
यो एउटा संयोग जस्तै हो, मधुवन दोहोरी राख्नु पनि र मेरो नाम मधु पनि, मधु हुनु पनि। मेरो मधु नामबाटै म जस मलाई चाहिँ दर्शक श्रोताहरूले चिन्नुभएको भएर मलाई चाहिँ एउटा खुसी गौरव फिल हुन्छ कि यो नामबाट चाहिँ म चिनिएको छु भनेर। त्यसैले मैले चाहिँ यो नामलाई चाहिँ सदाबार राखिरहन चाहेँ। यसै नै मेरै नाम हो हुन चाहिँ भए पनि अब यसलाई नै म योबाटै चिनिन्छ अझै भनेर चाहिँ मैले यही नाम राखेको।
तपाईँले पोहोर पनि एउटा दोहोरी खोल्नु भएको थियो भनेर हामीले सामाजिक सञ्जालमा अथवा न्युजहरू त बनाएका थियौँ पोहोर पनि, र फेरि अहिले पनि खोल्नु भएको छ, के दुईटा व्यवसाय गर्न लाग्नु भएको हो र?
होइन, त्यस्तो होइन। हामीले चाहिँ यो के गरेको थियौँ भने पहिला हामी पार्टनरमा जोडिएका थियौँ अनि यो दुइटै ठाउँ लिएको थियौँ। त्यसपछि दुईवटा ठाउँ लिँदा फेरि लिएर मैले अगाडिपट्टिको लिने बेलामा चाहिँ ठ्याक्कै एक महिना चलाउन नपाइकन लकडाउन भइदियो। अनि लकडाउन भइसकेपछि मलाई एकदमै गाह्रो भयो, व्यवसायमा धेरै गाह्रो भयो। अनि त्यसपछि मैले त्यसलाई चाहिँ बेचेर अनि फेरि पछाडिपट्टि चाहिँ अहिले फेरि नयाँ व्यवसाय त्यही नामको मधुबन रोदी घर नै सञ्चालन गर्दैछु। अगाडिको चाहिँ मैले बेचेको हो।
मतलब ब्रान्ड चाहिँ एउटै, लोकेसन चाहिँ अलिकति फरक भयो भनेर बुझौँ है हामीले।
हजुर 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 हजुर, ब्रान्ड त उयो हो, मधुबन नै हो।
र किन त्यहाँ दोहोरी तपाईँले भने जस्तो चल्न सकेन कि चलाउन सक्नु भएन कि त छोटो समयमै छोड्नुभयो, के छ यसमा?
त्यस्तो होइन, चलाउन नसक्नु भन्ने होइन। व्यवसाय अब चलाउन नसकेको भए त म फेरि यहाँबाट पलायन हुन्थेँ होला, तर त्यस्तो होइन, चलाउन नसक्नु होइन कि मैले चाहिँ।
कि कोरोनाले अलिकति असर परे भएर आएको हो कि व्यवसायलाई?
हजुर, एकदमै एकदमै त्यो त असर चाहिँ मलाई धेरै नै परेको थियो, किनभने एक महिना मात्रै चलाएको थिएँ मैले। चलाउने बित्तिकै चाहिँ कोरोनाको अब धेरै ठुलो लहर भयो नि त, त्यही भएर चाहिँ मलाई घाटा पनि भएको थियो। अनि मैले त्यसलाई चाहिँ बेचिदिएको नै हो, पछि चले खुलेपछि बेचिदिएको।
ठिकै छ, हामी अब नयाँ दोहोरीमै जाउँ, किनकि अहिले नयाँ दोहोरीमा छौँ। यहाँ डेकोरेसन पनि अत्यन्तै राम्रो बनेको छ, स्टेज पनि अत्यन्तै राम्रो छ, लाइटिङहरू, अनि त्यसपछि गएर यहाँको बसाइ असाध्यै पारिवारिक बसाइ हुनेछ यहाँ। र यहाँको बारेमा तपाईँले थोरै जानकारी दिनु न हाम्रो हेर्ने दर्शक श्रोताहरूलाई। मधुजीले चाहिँ दोहोरी खोल्नु भएछ होइन, तपाईँ त अत्यन्तै चर्चित अनि लोकप्रिय हुनुहुन्छ क्या लाइभ दोहोरीमा, र थोरै यहाँको दोहोरीको बारेमा कति खर्च लाग्यो दोहोरी बनाउनलाई?
लगभग 50 जति लाग्यो।
धन्य आधा करोड जति खर्च गरेर चाहिँ दोहोरी सञ्चालन गर्नुभएको छ।
हजुर,
यहाँ चाहिँ के के छ सेवा सुविधाहरू, मतलब आउने दर्शकहरूले चाहिँ यहाँ चाहिँ के के चाहिँ लाभ लिन सक्नुहुनेछ?
यहाँ चाहिँ यस्तो छ, मैले चाहिँ यो रेस्टुरेन्ट पनि गराएको हो, अनि डेमा पनि चल्छ यो, दिनमा पनि।
हजुर, मतलब हाम्रो दिउँसो पनि रेस्टुरेन्ट चल्छ र बेलुका चाहिँ दोहोरी सुरु हुन्छ होइन यहाँ?
हजुर, दोहोरी सुरु हुन्छ। एकदमै पारिवारिक हिसाबले चलाउनु लगाएको मैले चाहिँ। अब जस्तो व्यवसाय त एक किसिमले व्यवसाय नै भइहाल्यो, यसलाई पनि अझै एउटा पारिवारिक ढङ्गले चलाउनु पर्यो भनेर मैले त्यस्तो सोच राखेर चलाएको हो। अब डेमा मेरो अब खानाहरू, खाजाहरू र अब सेकुवाहरू अनि लोकल कुखुरा, मार्सी धानको चामल को खाना, अनि त्यसपछि लोकल घिउ अनि ढिँडोहरू यस्तो हुन्छ।
हामीले यसरी बुझौँ कि यहाँ चाहिँ हाम्रो गाउँघरमा पाउने पुराना पुराना आगोमा बनेको होइन, एकदम ताजा पौष्टिकयुक्त, अनि त्यसपछि गएर लोकल चिजहरू चाहिँ बढी यहाँ खान पाइन्छ भनेर बुझौँ है।
आगोमा एकदमै। हजुर, एकदमै। हजुर, एकदमै लोकल चिज नै पाउँछ। अनि त्यही माथि फेरि म आगोमै बनाउने गरेको छु कि आगोमै बनाएर मेरो अब भगवान्हरूलाई चाहिँ
अरू सबै लोकल पाइन्छ, बोतलको लोकल पाइन्छ पाइँदैन?
त्यस्तो त गाह्रै होला, त्यो त बोतलको लोकल चाहिँ गाह्रै हुन्छ। अब त्यो त धेरै अब हामीले अथोरिटी पनि पाइरहेको हुँदैन नि त, सरकारबाट त्यो दिएको नि हुँदैन र त्यो पनि बेच्न सम्भव पनि छैन फेरि।
ठिकै छ, अब कुराकानी तपाईँकै गरौँ चर्चा परिचर्चाको। तपाईँले एक वर्ष अगाडि सारङ्गी संसारमा राजु परियार दाईसँग, विशेष त पछिल्लो समय स्वर सम्राटको उपाधिले चिनिनुहुन्छ वरिष्ठ लोकदोहोरी गायक आदरणीय राजु परियार दाईसँग दोहोरी गाउनु भएको थियो। त्यो धेरै लामो समय पछाडि गाउनु भएको थियो है। तपाईँको साङ्गीतिक यात्रा बिचमा केही समय रोकिएको हो कि जस्तो हामीले महसुस गरेका थियौँ कि?
ए होइन, म चाहिँ पहिला काठमाडौँ आएर बसेर पनि म व्यवसाय नै गर्थेँ। काठमाडौँमा पनि मैले पसल गरेको थिएँ, अनि पसललाई चाहिँ बेचेर अनि फेरि म गाउँ गएँ। अनि गाउँ गइसकेपछि धेरै वर्षपछि नै म चाहिँ गाउँमै फेरि व्यवसाय गर्थेँ गाउँमा पनि। अनि हामीले व्यवसायकै रूपमा कार्यक्रमको लागि एउटा आयोजना गऱ्यौँ होटल व्यवसायसँग। हामी मेरो होटलै थियो बेनीघाटमा, अनि होटलबाटै हामीले होटलसँगले चाहिँ अब एउटा कार्यक्रम राखौँ भन्ने सल्लाह भयो। अनि त्यसपछि हामी सबैजना भएर आयोजक टिम मिलेर एउटा कार्यक्रम राखेको थियौँ, महोत्सव बनायौँ गऱ्यौँ। त्यही महोत्सवमा दाई पनि आउनुभएको थियो। अनि त्यसपछि अब राजु दाईसँग भेट भयो। दाईले केही कुराहरू चाहिँ अब यस एउटा हुन्छ नि हौसला दिनुभयो, साथ सपोर्ट दिने जस्तो कुराहरू अब गरेपछि नै अनि काठमाडौँ आउने चाहिँ मलाई चाहिँ एउटा फेरि आँट बढ्यो। मलाई साङ्गीतिक क्षेत्रमा एकदमै रमाइलो लाग्ने, मतलब हुन्छ नि केही गर्छु भन्ने सोच थियो पहिला, तर केही कुराहरूमा असफल भइसके पछाडि म गाउँ गएर बसेको हो। अहिले आएर जस दर्शकहरूको माया पाएको छु, साथ सपोर्ट पाएको छु।
युट्युबमा भ्युजको आधारमा हेर्ने हो भने त राजु परियारसँग तपाईँले गाउनुभएका दोहोरीहरू त यति धेरै चर्चामा छन् नि, मिलियन मिलियन भ्युजहरू गएको छ कि असाध्यै चर्चामा छ। अस्ति भर्खर पनि तपाईँहरूले इन्द्रेणीको सायद नयाँ भवनमा होला पहिलोचोटि दोहोरी तपाईँले गाउनु भएको रहेछ होइन राजु परियार दाईसँग, त्यो पनि ट्रेनिङमा छ है अहिले।
हजुर, आज 3 दिन कति 2 दिन भयो के अरे ट्रेनिङमै छ अहिले।
हामी त्यो गीत एकचोटि सुन्न चाहन्छौँ, तपाईँले कुन गीत कुन दोहोरी गाउनु भएको थियो त्यसमा एक टुक्का गाइदिनु न।
रोप्यो छुरा यो मुटु भरि, यो मुटु भरि, सन्छु म नदुखे झैँगारी, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। धन्यवाद। मेरो स्वरले हल्का साथ दिइरहेको छैन, मलाई अलिकति यो अनिद्रा भएर पनि धेरै गाह्रो भइरहेको छ। म यही अब यो रेस्टुरेन्टको ओपनिङको लागि तयारी गर्दैछु अनि अनिद्रा पनि भइरहेको छ नि त।
हजुर, हाम्रो रेस्टुरेन्ट चाहिँ कहिले ओपनिङ हुँदैछ दोहोरी?
ओपनिङ त मैले 1 गतेदेखि गर्छु भनेको थिएँ, तर अलिक गाह्रो नै भयो साउन्ड सिस्टमभन्दा अनि यताभन्दा उताभन्दा स्टाफभन्दा।
प्राविधिक
हजुर, प्राविधिक
समस्याले गर्दा हामी अब कहिले गर्दैछौँ?
15 गतेभन्दा उता नै हुन्छ होला सायद।
सायद 15 गतेभन्दा उता नै हुन्छ।
हजुर हजुर
र यहाँ चाहिँ नेपालका चर्चित चर्चित लोकप्रिय गायक गायिकाहरू सबैको आगमन हुन्छ है ओपनिङमा।
हजुर हजुर।
को को आउनुहुन्छ होला?
ओपनिङमा दाईहरू आउनुहुन्छ, राजु दाईहरू आउनुहुन्छ। अनि राजु दाई त अब मेरो एकदमै आत्मीय दाई, उहाँ त सायद आउनुहुन्छ होला भन्ने लाग्छ मलाई, आशा लाग्छ। अनि दिदीहरू आउनुहुन्छ, शर्मिला दिदीहरू, शिला दिदी।
जब तपाईँले राजु परियारसँग दोहोरी गाउनुभयो नि, युट्युब कमेन्टमा धेरै दर्शक श्रोताहरूले मधु र राजुको जोडी चाहिँ एकदम सुहाउँछ भनेर कमेन्ट गर्नुहुन्थ्यो कि, तपाईँले पनि देख्नुभयो कि देख्नु भएन होइन? त्यो चाहिँ कस्तो कस्तो महसुस हुन्छ यस्तो बेलामा चाहिँ?
होइन, मैले कमेन्टहरू नपढ्ने, म धेरै कमेन्टहरू पढ्छु। कतिपय दर्शकहरूले चाहिँ यति धेरै मायाले, यति धेरै अब त्यो उहाँहरूको हुन्छ नि स्नेह, म देखिरहेको हुन्छु। कतिपयले चाहिँ कस्तो एउटा अर्कै हिसाबले सोच्नुहुन्छ। एउटा कमेन्टमा मात्रै अलिकति एकजना लेडिसले नै गर्नुभएको छ उहाँले चाहिँ, यो केटीले चाहिँ लास्टै मन पराउँछ तर राजु दाइले चाहिँ किन होला वास्तै नगर्ने भनेर त्यो कमेन्ट चाहिँ मैले राखिरहेको पनि छु कि। टिकटकबाट चाहिँ तानेको छु मैले, दाइसँग मैले टिकटक गरेको थिएँ। म पहिला पहिला दाइसँग मेरो त्यस्तो टिकटकै हुन्थेन खासै, मलाई यो टिकटकहरू फेसबुकहरू चलाउन त्यति चलाउँदैन थिएँ, चलाउन नि आउँदैन थियो वास्तवमा भन्ने हो भने पहिला पहिला चाहिँ। अनि पहिला पहिला मैले बनाउँदैन थिएँ, पछि पछि गएर यसो दाइसँग भेट भएको बेलामा चाहिँ बनाएको थिएँ, दाइसँग भेट भएको बेलामा बनाएको थिएँ। अनि उहाँले चाहिँ त्यसो भन्नुभएको छ। धेरै दर्शकहरूले चाहिँ सुहाउँछ, राम्रो छ भन्नुहुन्छ, तर दाइसँग मेरो खै ग्रह मिलेको होला सायद, जे काम गरे पनि राम्रै छ, फापेकै छ।
के छ यो साँच्चीकै रियल जोडीमा सुहाउँछ त यो? के छ यसमा चाहिँ?
त्यस्तो त भन्न मिल्दैन, दाइ दाइ नै हुनुहुन्छ, म दाइको ठाउँमा बहिनी नै छु। त्यसरी चाहिँ अब बुझ्नुहुन्न होला दर्शकहरूलाई, एउटा हो कि मात्रै भन्नुहुन्छ, त्यस्तो चाहिँ होइन जति नै।
ओके, ठिक छ। अब हामी कुरा गरौँ इन्द्रेणीको। सायद इन्द्रेणी पछिल्लो समय अत्यन्तै लोकप्रिय एउटा यस्तो कार्यक्रम हो नि जहाँ सुकै पनि अचेल इन्द्रेणीको क्रेज बनेको छ कि। इन्द्रेणीको फेरि नयाँ भवन पनि बन्यो होइन, आजभोलि त अझ नयाँ भवन बनेपछि त धेरै मान्छेहरू इन्द्रेणीमा सहयोग लिन जाने अथवा गीत गाउन जाने, नव प्रतिभाहरू जाने, पुराना कलाकारहरू जाने।
हजुर
तपाईँ चाहिँ भाग्यमानी हो क्या, पहिलो नयाँ स्टुडियोमा पहिलोचोटि दोहोरी गाउन पाउने होइन? तपाईँभन्दा धेरै अग्रज अथवा पहिल्यैदेखि इन्द्रेणीमा सङ्घर्ष गर्ने 10-12 वर्षसम्म दोहोरी गाउनेहरूले भन्दा पनि हजुरले चाहिँ पहिलो दोहोरी गाउनुभयो क्या। यसमा चाहिँ तपाईँले कसरी लिनुहुन्छ? यो खुसी हो कि अथवा तपाईँको भाग्यले जुरेको हो कि अथवा राजु परियार दाईसँग तपाईँको जोडी सुहाउँछ भनेर लैएको हो कि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो जसरी भन्दा पनि हुन्छ, तिनटै चिज मिलेको हो। त्यसमा चाहिँ म एउटा एकदमै भाग्यमानी पनि ठान्छु। अर्को कुरा राजु दाईसँग चाहिँ मेरो अब जम्छ नै, दाईसँग गाउँदाखेरि चाहिँ मलाई निर्धक्क भएर गाउन मन लाग्छ। अनि दाईले मेरो मैले के गाउन चाहिरहेको छ त मधुले भनेर अलिक फिलिङ्स पनि बुझ्नुहुन्छ। अनि सबै कुरा मिलेको छ यसमा। म एउटा भाग्यमानीमै पर्छु इन्द्रेणीबाट पनि।
यति बेला त त्यो भिडियो त इन्द्रेणीको ट्रेनिङमा पनि छ क्या, अत्यन्तै टप 10 भित्र पनि आउँछ होला सायद होइन भिडियो। इन्द्रेणीको प्राय भिडियोहरू ट्रेनिङ टप 10 भित्र छिरिरहेको हुन्छ। आशा छ हजुरको भिडियो पनि आउँछ होला।
हजुर
र आफ्नो त्यो व्यस्तता लाइभ दोहोरीमा पछिल्लो समय कति व्यस्त हुनुहुन्छ तपाईँ?
हजुर। व्यस्त भन्नाले अब व्यस्त त व्यस्त नै हुन्छु, मतलब फोनहरू त आइरहन्छ, तर मेरो आफ्नै कामको कारणले गर्दाखेरि मैले भ्याइरहेको हुन्न। सायद कतिपयले त मन पनि दुखाउनु भएको छ होला, कतिपयले अब कस्तो किन यस्तो घमण्ड गर्यो होला नि भन्नुभएको छ होला। त्यसको लागि चाहिँ म एकदमै क्षमा प्रार्थी छु। म भन्छु कि मैले घमण्ड गरेर पनि होइन, अब गाउन नचाहेर पनि होइन, हल्का मेरो स्वास्थ्यले पनि साथ दिइरहेको छैन र म फेरि यता व्यवसाय भएको कारणले गर्दाखेरि यतै बिजी भएको कारणले गर्दा म जान पनि नपाइरहेको हो। उहाँलाई चाहिँ अब त्यही भन्न चाहन्छु।
विशेष त तपाईँ लाइभ दोहोरीमा अत्यन्तै चर्चित अनि लोकप्रिय पनि हुनुहुन्छ। पछिल्लो समय चाहिँ लाइभ दोहोरीमा अलिकति विकृति आयो कि भनेर धेरै दर्शकहरूले टिका टिप्पणी गरिरहनु भएको छ क्या, के छ लाइभ दोहोरीमा विकृति आयो त तपाईँको विचारमा?
त्यो कुरा मैले भन्नुभन्दा पनि मभन्दा अग्रज दाजुहरू दिदीहरूले नै मूल्याङ्कन गरिराख्नु भएको छ। अब मैले चाहिँ त्यस्तो भन्नलाई नमिल्ला, अब किन मैले भन्नु नपर्ला त्यो कुराहरूलाई।
अनि तपाईँको विचारमा के छ, अलिकति लाइभ दोहोरीमा विकृति आयो कि अब यो ट्रेन्डलाई चेन्ज गर्नुपर्ने हो कि होइन, थोरै हाम्रो समाजमा चाहिँ पस्ने खालका चाहिँ गीतहरू बजाउनु पर्ने हो कि अथवा मौलिक कला संस्कृतिहरूलाई जोगाउनु पर्ने हो कि, अब हजुरको विचार हुन्छ नि त।
त्यो त हो नि, अब मौलिकतालाई जोगाउने हो भने छाडापनहरूलाई हटाउनुपर्छ, अब आफ्नो संस्कृतिलाई बुझ्नुपर्छ। हामीले चाहिँ अब गीत गाउने भन्दैमा अब फ्यामिलीसँग बसेर सुन्नै नमिल्ने शब्दहरू चाहिँ प्रयोग गरेर गाउनु हुँदैन। त्यही सन्देश दिन चाहन्छु कि अब त्यस्तो गीतहरू गाउनुहुने दिदीभाइ दाजुबहिनी कोही हुनुहुन्छ भने पनि त्यस्तो नगाइदिनु होला, आफ्नो मर्यादाभित्र बसिदिनु होला, त्यही भन्न चाहन्छु।
अब हामी तपाईँको थोरै हामी पहिलाका कुराहरू होइन, तपाईँ गीत सङ्गीतमा कसरी आउनुभयो, अनि त्यसपछि गएर तपाईँ चाहिँ यो दोहोरी साँझसम्मको यात्रा कस्तो भयो, अहिले चाहिँ आफै दोहोरी व्यवसायी बन्नु भएको छ होइन, अब साउनी बन्नु भएको छ नि त। पहिला सुरु सुरुमा दोहोरीमा काम गर्नुभएको अनुभवहरू छ कि छैन, अथवा दोहोरी खोज्दाखेरि कस्तो अनुभव हुँदो रहेछ, हामी थोरै पहिला केही विगतका कुरा गरौँ न। तपाईँ चाहिँ सानैदेखि गीत गाउन रुचि राख्ने हो कि अथवा एक्कासी मनमा गीत गाउने चाहना बढेको हो कि के छ? तपाईँ सानैदेखि गीत गाउनुहुन्थ्यो?
एकदमै म सानोदेखि नै गीत गाउने नाच्ने, गाउँमा स्कुलहरूमा हामी अब गाउँमा बाहिर त जान पाउँदैन थियो, तर स्कुलमा चाहिँ म प्रोग्रामहरूमा भाग लिइरहन्थेँ, नाच्ने गाउने गर्थेँ मैले।
कतिपय कलाकारहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बुवा आमाको चाहिँ एउटा छुट्टै चाहना हुन्छ होइन, अनि छोराछोरीहरूको चाहिँ छुट्टै चाहना हुन्छ क्या गायक गायिका बन्नेको।
हजुर।
हामी धेरै अग्रज कलाकारहरूको चाहिँ अन्तर्वार्ता हेरिरहेका हुन्छौँ होइन, हामीले पनि गरिरहेका हुन्छौँ। उहाँहरूको बुवा आमाको चाहना चाहिँ एउटा, तर आफ्नो चाहना चाहिँ फरक हुन्छ क्या। तपाईँको चाहिँ के थियो बुवा आमाको चाहना र तपाईँको चाहना, अथवा तपाईँ गायिका बन्ने होइन, बुवा आमाको पनि सपोर्ट त्यस्तो केही थियो पहिला?
मेरो त त्यस्तो घरमा म त्यसो नाच्छ गाउँछ गाउँमा भन्ने मतलब त्यस्तो थाहा नै त्यति खासै थाहा थिएन। जस गीत गाउँछु भन्ने चाहिँ स्कुलमा चाहिँ गाउँछ भन्ने हुनुहुन्थ्यो, तर त्यस्तो मलाई रोकावट केही पनि थिएन। म गाउन नाच्नलाई उहाँहरूले केही नै भन्नुहुन्थेन स्कुलमा है, बाहिर चाहिँ दिनुहुन्थेन, हिँड्न दिनुहुन्थेन, अनि स्कुलमा मात्रै दिनुहुन्थ्यो। त्यस्तो केही पनि भन्नु भएन मलाई, नगाऊ ननाच भनेर चाहिँ स्कुलमा चाहिँ त्यस्तो कुराहरू केही नै गर्नु भएन।
तपाईँले एल्बम पनि गर्नुभयो होला, गीत सङ्गीतप्रतिको चासो लगाव बढेसँगै पहिला पहिला गीतहरू पनि गर्नुभएको थियो होला।
हजुर।
पहिला गरेका गीतहरू हामी एक टुक्का सुनौँ न आज।
लय शब्द चाहिँ नेत्र भण्डारी र श्रीकृष्ण बम मल्लको हो। त्यसमा लगानी, त्यसपछि स्वर मेरो जेन्ट्समा चाहिँ नेत्र सरको छ। बाहिरै तिम्रो इज्जत र चर्चा, मलाई गाह्रो चलाउन घर खर्च, किन हो र मेरो राजा काम छ भन्दै छल्ने, रात पर्यो कि दोरी साँझको तालमा झ्याउरे नाच, क्यारी होला यो पाराले जिन्दगानी चल्ने हो, क्यारी होला यो पाराले जिन्दगानी चल्ने।
कति मिठो गीत रहेछ तपाईँको पहिलो एल्बम है, कति राम्रै चल्यो बजारमा सायद।
हजुर। ठिकै, त्यति बेला मलाई खासै थाहा थिएन यो विषयमा, अब कसरी चलाउने, गीतहरूलाई के गर्नुपर्छ भन्ने कुरा नि केही नै थाहा थिएन नि त। अनि मैले गाएँ, म गाउँ गइहालेँ। यता मैले नेत्र सरलाई छोडिदिएको थिएँ, उहाँहरूले चाहिँ त्यति खै के गर्नुभयो, ठिकै ठिकै त्यस्तो खासै चलेको थिएन होला सायद त्यो।
तपाईँलाई चाहिँ हामी एल्बमको गायिका भन्ने कि लाइभ दोहोरीको गायिका भन्ने त?
दर्शकहरूले मलाई कसरी चिन्नु भएको छ त्यही भन्दा हुन्छ।
त्योभन्दा पनि तपाईँलाई बढी क्लिक चाहिँ कताबाट भएको छ?
मलाई लाइभ दोहोरीबाट नै भएको छ।
लाइभ दोहोरीबाट। तपाईँको जे भए पनि एल्बमभन्दा पनि लाइभ दोहोरीबाट धेरै चिन्नु भएको छ क्या तपाईँ?
हजुर हजुर।
यस्तो पहिलाको विगतका दिनहरू के यस्तो चाहिँ जिन्दगीमा नभइदिए हुन्थ्यो अथवा यस्तो घटना चाहिँ नभइदिए हुन्थ्यो भन्ने त्यस्तो कुनै केही घटनाहरू छ पहिला पहिला?
मतलब कुन विषयमा?
जस्तै यो कुनै बेला बिर्सनै नसक्ने क्षण कहिले छ, घटना कहिले छ भन्ने कुरा
यो जिन्दगीमै भुल्न नसक्ने कि यस्तो घटना भएको थियो मेरो जिन्दगीमा, यस्तो भएको थियो तर म आज यस्तो भएँ भन्ने हुन्छ नि पहिलाको त्यो दुःख होस् अथवा सुख होस् अथवा पीडा होस्, त्यस्तो केही छ तपाईँको?
होइन, दुःख पीडा कुरा गर्ने हो भने त धेरै छ। दुःख त कसलाई होस् जस्तो लाग्छ र होइन, जसलाई पनि सुख नै होस् जस्तो लाग्छ। अब दुःख कुरा गर्ने हो भने भन्न नमिल्ने दुःखहरू पनि छ। अब अहिले नभन्नु होला, बिस्तारै भन्नु
भनिदिनुहोस् न एउटा।
होइन, दुःख त सबैको हुन्छ होइन, सबै कलाकारहरू त्यत्तिकै कलाकार बन्नु भएको छैन, धेरै सङ्घर्ष अनि धेरै दुःख गरेर आउनु भएको छ।
होला। हजुर।
तैपनि मेरो जिन्दगीमा यस्तो एउटा घटना घटेको थियो कि यस चाहिँ यस्तो भयो भनेर चाहिँ त्यो स्मरण लायक क्या, सधैँ सम्झिरहने घटनाहरू त्यस्तो छ भने चाहिँ थोरै जानकारी गराइदिनु न।
होइन, त्यस्तो अब अरू दुःखहरूभन्दा पनि मलाई यही साङ्गीतिक क्षेत्रकै दुःख कुरा गरौँ न। मैले चाहिँ फर्स्टमा मलाई चाहिँ एकदमै धेरै गीत गाउन मन लाग्थ्यो, एल्बम निकाल्न मन लागेको थियो। अनि मैले दोहोरीमा गीत गाएर जम्मा गरेको पैसा हुन्छ नि, त्यो पैसाले चाहिँ म एउटा एल्बम निकाल्छु भनेर मैले कसैलाई अब नाम त नखोलौँ होइन, उहाँलाई चाहिँ मैले पैसा दिएको थिएँ। अनि तर उहाँहरूले चाहिँ मेरो चाहिँ एउटा पनि नाम आएन क्या त्यसमा। त्यसपछि अनि त्यो बेलाको आजभन्दा 13-14 वर्ष लगभग त्यस्तो बेलाको पैसा, अनि उहाँहरूले चाहिँ मेरो चाहिँ नामै राख्नु भएन होइन, मतलब मेरो चाहिँ केही पनि आएन कि, मलाई चाहिँ गाउनै मन थियो नि त। अनि त्यसपछि उहाँहरूले अलिकति इग्नोर गर्नुभयो कि के गर्नुभयो, अब के भन्नुभयो नयाँ भनेर होला होइन। अनि त्यसपछि मेरो त्यो नभइदिएको भए चाहिँ सायद सपोर्टर त्यति बेला भइदिएको भए चाहिँ मलाई यसमा इन्ट्रेस्ट लाग्थ्यो होला, म लागिरहन्थेँ। अनि मलाई त्यसमा सपोर्ट नभइसके पछाडि अनि मैले चाहिँ छोडेर गाउँ गएको हो कि त्यति बेलै।
सायद तपाईँ 12-13 वर्ष अगाडि एल्बम गर्नुभयो, एल्बममा आफ्नो कुनै पनि प्रोपर्टी नभएपछि गीत सङ्गीतलाई चटक्कै छोडिदिनु भयो र फेरि पछि कमब्याक गर्नुभयो।
हजुर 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 हजुर।
कस्तो यसमा दुःख लाग्दैन? यस्तो मैले चाहिँ यस्तो लगानी गरेँ अथवा यत्रो पहिला पहिला होइन पैसा लगानी गर्न अथवा गाह्रो थियो कि के थियो कि अब यस्तो गर्दाखेरि मेरो आएन भन्दाखेरि तपाईँले त्यस्तो यस्तो अप्ठ्यारो महसुस हुँदैन?
गाह्रो थियो नि, धेरै गाह्रो थियो नि। म त अब भर्खर गाउँबाट आएको थिएँ, अनि म त्यस्तो अब तलब पनि हाम्रो धेरै हुन्थेन। मैले त धेरै त काम गरिनँ, 2-3 महिना जति काम गरेको थिएँ पिपलबोट दोहोरी साजमा। अनि त्यसपछि त्यति बेला तलब भनेको त्यो 4-5 हजार कति आउँथ्यो। अनि त्यसपछि टिप्स जम्मा गरेर मैले चाहिँ दिएको थिएँ क्या त्यति बेलाको पैसा एल्बम निकाल्ने बेलामा। अनि उहाँहरूले चाहिँ त्यो पैसा चाहिँ के गर्नु हो, तर मलाई चाहिँ बोलाउनु भएन कि, एक क्षण पनि सम्झिनु भएन। अनि त्यस कुरामा चाहिँ एकदमै दुःख लाग्छ।
मुटु बेसै दुखाएको छ है भनेपछि त्यो कुराले सायद 3-4 महिनाको त्यो दुःख अथवा तपाईँको त्यो गीत सङ्गीतप्रतिको लगाव, म पनि एउटा गायिका बन्छु भन्ने सोच बनाएर गर्नुभएको लगानी पानीमा हाले जस्तै भएछ कि।
हजुर हजुर, एकदमै दुःख लाग्छ त्यो कुरालाई चाहिँ, एकदमै चित्त दुख्छ। तर ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ जस्तो लाग्छ। म चाहिँ अब भगवान्सँग त्यही प्रार्थना गर्छु, ठिकै छ। उहाँहरूले त्यस्तो गरे पनि म जे होस् धेरै वर्ष नै गाउँ गएर बस्नु पऱ्यो क्या, मलाई त्यो कुराहरूले चाहिँ एकदम दुःख लाग्यो नि त।
त्यही हो।
साहित्यिक कुराहरू नभएको भए यति बेला मधु रसाइली भन्ने नाम अझ धेरै लोकप्रिय हुन्थ्यो होला, पहिले लोकप्रिय हुन्थ्यो होला है।
हजुर, मलाई हजुर
तपाईँको स्वर असाध्यै मिठो छ होइन, त्यस्तै मिठो गीत गाउनुहुन्छ र 10-12 वर्ष अगाडि यस्तो मिठो गीत गाइदिएको भए त तपाईँ त आज त एकदम यस्तो सुपर गायिका, सुपर डुपर गायिका हुनुहुन्थ्यो कि सायद।
त्यो नि सबै कुरा लेखेको हुनुपर्छ होला जस्तो लाग्छ है। भाग्यमा अब जे छ त्यही भएको त होला नि सायद, त्यति बेला मलाई त्यही हुनु थियो होला।
त्यस्तो घटनाले पछुतो लाग्दैन? आजभन्दा 10 वर्ष अगाडि म सायद मेरो यस्तै स्थान बनाए भए त 10 वर्ष पछाडि त म यस्तो हुन्थेँ, 10 वर्ष पछि पनि भनेर त्यस्तो तपाईँलाई महसुस हुँदैन?
लाग्छ नि, म धेरै वर्ष पछाडि परेको देख्दा, मेरो हरेक कुराहरू चाहिँ सबै कुराहरू गुमेको देख्दा फेरि करियर अलिकति ड्यामेज भएको देख्दा फेरि चाहिँ आफूलाई दुःख लाग्छ। तर पनि केही छैन, म खुसी नै छु।
अब त पछिल्लो समय तपाईँको यो करियरमा कसैको साथ सपोर्ट अथवा सहयोग त्यस्तो केही आछ? मतलब यो तिमी गीत सङ्गीतमा अगाडि बढ्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर हौसला अथवा प्रेरणा दिनेहरू कोही हुनुहुन्छ?
होइन, अब हौसला दिनेहरू त हुनुहुन्छ, तर त्यस्तो साथ सपोर्टै चाहिँ त्यस्तो चाहिँ छैन। त्यस्तो मैले त कसैसँग भनेको पनि छैन, मलाई यस्तो चाहियो भनेर, मलाई यस्तो हेल्प चाहियो भनेर मैले भने नि छैन। तर आफ्नै व्यवसायतिर नै गर्छु भनेर चाहिँ म यतैतिर लागेको छु कि।
त्यो व्यवसाय चाहिँ तपाईँले लाइभ दोहोरी गाएर पैसा कमाएरै खोल्नु भएको हो? गीत सङ्गीतबाटै आएको आम्दानीबाट खोल्नुभयो कि अथवा अन्यथा कतै आम्दानी लगानी गर्नुभयो?
होइन, यो सबै मेरो चाहिँ सबै ऋणै गरेको, मैले ऋणबाटै गरेको।
के छ पछिल्लो समय चाहिँ गीत सङ्गीतबाट पनि कलाकारहरू बाँच्न सकिन्छ, मजासँग लाइफ चाहिँ सोकेर गर्न सकिन्छ भनिरहनु भएको छ कि तपाईँको विचारमा चाहिँ के छ? अब चाहिँ हामी लाइभ दोहोरी गाएरै बाँच्न सकिन्छ त?
उहाँहरूलाई त सहजै छ, राम्रै छ। अब हामी त अलि पछाडि भयौँ नि त, त्यही भएर पनि हामीलाई चाहिँ चले व्यवसायबाटै राम्रो छ, नचलेदेखि खासै मैले चाहिँ यसमा चाहिँ त्यस्तो भविष्य चाहिँ देख्दिनँ, लाइभ दोहोरीबाट चाहिँ भविष्य देख्दिनँ मैले त्यस्तो।
ओके, पछिल्लो समय लाइभ दोहोरी गाउने धेरै कलाकारहरू आउनु भएको छ, अझ त सानसाना बच्चाहरू पनि धेरै आउनु भएको छ कि, त्यही भएर मैले प्रश्न राखेको।
हजुर,
र तपाईँलाई सबैभन्दा मनपर्ने गायक अनि गायिका?
अब मन पर्न त सबैजना नै मनपर्छ मलाई।
तैपनि मन पर्न त सबै मनपर्छ, तैपनि उहाँ चाहिँ अलिकति सर्वोत्कृष्ट लाग्छ, ऊ चाहिँ अलिक बढी राम्रो लाग्छ अथवा मनपर्छ भन्ने एउटा हुन्छ नि त।
हजुर,
अथवा उहाँका गीतहरू बढी सुन्थे।
त्यसो भन्दा
सबभन्दा मनपर्ने भन्दा पनि सबैजना मनपर्छ र मलाई यो ठाउँमा साथ सपोर्ट दिने, एउटा यो बाटो हिँड्नुपर्छ है भनेर सम्झाउने राजु दाईलाई एकदमै हृदयदेखि नै सम्झिन चाहन्छु। उहाँ नै हो मेरो जस मलाई चाहिँ मनपर्ने, राम्रो लाग्ने, मेरो अभिभावक भन्ने नै उहाँ नै हुनुहुन्छ, राजु दाई।
तपाईँलाई सबैभन्दा मनपर्ने राजु दाईले गाएको एउटा गीत सुनाऊ है त्यति बेला।
दुःख पर्दा तिम्रै काखमा रुने गर्छु सानो, तिमीले नै धोका दिए रुँदै कहाँ जानु, न्याउली बरु हो डालीमा निदायो तिम्रो यादले बिस्तार भिजायो, हो तिम्रो यादले बिस्तार भिजायो।
कति मिठो आवाज। र यस्तै मिठो आवाज सुन्नका लागि अब तपाईँलाई मन पराउने, तपाईँको दोहोरी सुन्ने दर्शकहरू अथवा तपाईँका फ्यानहरू अबदेखि मधुवन रोधी घरमा आउनुभयो भने तपाईँलाई प्रत्यक्ष भेट्न पनि सक्नुहुन्छ अनि तपाईँको आवाजमा मिठा मिठा गीत सुन्न सक्नुहुन्छ होइन त?
हजुर, सबैजना दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु र सम्झिन चाहन्छु यहीँबाट देश तथा विदेशमा हुनुहुने सम्पूर्णलाई। मित्रनगर गङ्गबु बसपार्क मित्रनगरमा मधुबन रोधी घर एन्ड सेक्वा कर्नर खोलेर बसेकी छु। सम्झिनुहुन्छ होला भन्ने धेरै धेरै आशा पनि राखेको छु। अहिलेसम्म धेरै माया गरिराख्नु भएको छ सबैजनाले र अहिलेको यो व्यवसायलाई पनि साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु मैले।
र अब हामी अन्तिममा छौँ। आज विशेष त तपाईँको नयाँ दोहोरी मधुबन रोदी घरमा हामी दोहोरीको बारेमा विशेष कुराकानीका लागि जुटेका छौँ।
के भन्ने क्या छुटिहाल्यो।
र यति बेला मधु रसाइली प्रत्यक्ष लाइभ दोहोरीको अत्यन्तै लोकप्रिय गायिका पछिल्लो समय अति चर्चाको शिखरमा हुनुहुन्छ। उहाँलाई भेट्न अथवा उहाँका गीतहरू सुन्न अथवा उहाँका लाइभ दोहोरीहरू सुन्न अथवा उहाँसँगै गाउन तपाईँहरू पनि इच्छा चाहनुहुन्छ भने मधुबन रोदी साँझ नयाँ बसपार्क गङ्गामा आउनु भन्दै यति बेला हामी अन्तिममा छ। के भन्न चाहनुहुन्छ?
मित्रनगर टेलिकम छेउमा मधुबन रोदीघर एन्ड सेकुवा कर्नर छ। युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ, मधुबन रोदीघर नै छ। सबैजनाले माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा पनि राखेको छु। र बिस्तारै म लाइभ दोहोरी पनि त्यही च्यानलबाट लिएर आउँदैछु भन्दै सबैलाई सम्झेको छु भन्दै बिदा हुन्छु। हस्त नमस्ते,
हस्, धन्यवाद। तपाईँको व्यस्त समय आज हाम्रो लागि दिनुभयो र यहाँहरूलाई thank you so much.
धन्यवाद।